शुभ तिहार, स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तिहारको आफ्नै मौलिक विशेषता छ र त्यसमध्येको एक हो देउसी भैलो। लक्ष्मी पूजाकै दिनबाट भैलो खेल्ने प्रचलन रहे पनि अहिले त्यस अगाडिदेखि नै देउसी भैलो खेलिँदै आएको छ। कार्तिक मासमा दान गरे पुण्य हुने विश्वासका साथ नेपाली समाजमा देउसी भैलो खेल्ने प्रचलन अनुसार कक्ष अनुसारको दान गर्ने परम्परा छ। देउसी भैलो एक मनोरञ्जनमा गाइने र भगवानको स्तुति गान मात्र होइन, यसले समाजमा सामूहिकता, एकता, सद्भाव, सहिष्णुता र भातृत्वको विकास गर्न उल्लेख्य मद्दत गरेको छ। र आजको पावर न्युज आहै भन भन भाइ हो देउसी रे बारे बोल्दछ।
आहै भन भन भाइ हो, ए भन भन बहिनी, ए वर्षै र दिनको, ए तिहारैमा।
यो नेपालको परम्परागत देउसी, जुन तिहार पर्वको एक खास साङ्गीतिक पक्ष हो। तिहारको चौथो दिन अर्थात् गोवर्धन पूजाको दिन देउसी खेल्ने चलन छ। देउसी खेल्नुभन्दा अघि तिहारको तेस्रो दिन अर्थात् लक्ष्मी पूजाको दिन भैलो खेलिन्छ। यो पनि तिहार पर्वको एक विशेष साङ्गीतिक पाटो हो।
हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो।
पछिल्ला वर्षहरूमा भने देउसी र भैलो सँगसँगै खेल्ने चलन छ। विशेष गरी लक्ष्मी पूजाको दिन महिलाहरूले भैलो खेल्ने र गोवर्धन पूजाको दिन पुरुषहरूले देउसी खेल्ने परम्परागत चलन हो। तर अचेल पुरुष र महिलाले सामूहिक रूपमा नै देउसी र भैलो खेल्न थालेका छन्। यमपञ्चक वा तिहार अन्तर्गतको तेस्रो दिन कार्तिक कृष्ण औँसीमा गाईलाई लक्ष्मीको प्रतीक मानेर पूजा गरिन्छ। लक्ष्मीको पूजा गर्दा विशेष रूपले दीपावली गरिन्छ। लक्ष्मी पूजा सकेपछि घर घरमा गई सामूहिक रूपमा भैलिनी गीत गाएर सुख, शान्ति, सम्पन्नता र वैभवको कामना गर्ने चलन छ। धार्मिक मान्यता अनुसार विष्णुका परम भक्त बलिबाट लक्ष्मीले विष्णुलाई मुक्ति गरेको सम्झनामा भैलो खेल्ने चलन सुरु भएको कथन छ।
ननाच्ने भन्दा नाच्नेले जित्छ देउसी रे भन साथी हो देउसी रे भन। नहाँस्ने भन्दा हाँस्नेले जित्छ देउसी रे भन साथी हो देउसी रे भन। त्यही भएर हाँस्दै हिँड्ने हो बारै देउसी रे भन साथी हो देउसी रे भन। मलाई त लाउन पर्दैन करै देउसी रे भन साथी हो देउसी रे भन।
यमपञ्चक वा तिहारको चौथो दिन गोवर्धन पूजा गरिसकेपछि देउसी खेल्ने प्रचलन छ।
देउसी रे देउसी रे देउसी रे दिलमा ठुली दिदी कुर्दै होलिन् त्यो बाटोको दिलमा, छुट्टी पाए चाँडै आउँछु काग पूजाको दिनमा, छुट्टी पाए चाँडै आउँछु काग पूजाको दिनमा। देउसी रे देउसी रे देउसी रे देउसी रे।
दाजुभाइ भेट्नु पाउने यही तिहारको बेला, दाजुभाइ भेट्नु पाउने यही तिहारको बेला, आँखाभरि खुसीले कुर्दैछु यो दिन, आँखाभरि खुसीले कुर्दैछु यो दिन।
देउसी रे देउसी।
ए भन मेरा भाइ हो ए राम्ररी भन, ए स्वर मिलाइकन, ए राम्ररी भन, ए भन मेरा भाइ हो ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन न भन। भुलेको छैन त्यो लिङ्गे पिङ धरतीलाई छोडेको।
हरियो गोबर त्यो रातो माटो आँगनमा लिपेको।
ताजै छ अझै मादलको तालमा छमछमी नाचेको, देउसीको कमाई दिदीलाई भनी सगुनमा साँचेको।
पहिला राति मात्रै खेल्ने गरिएको देउसी तथा भैलो अचेल दिउँसो पनि खेल्न थालिएको छ। घर घरमा गएर सामूहिक रूपमा खेलिने देउसी तथा भैलोको आफ्नै बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। पछिल्लो समयमा सामूहिक रूपमा देउसी खेलेर सङ्कलित रकमबाट सामाजिक कार्यमा लगाउने चलन बढेको छ। पहिला देउसीमा धार्मिक गान बढी हुने भए पनि पछिल्लो समय सामाजिक चेतनाका विषय बढी समेटिन थालेको छ। देउसीमा समाजमा व्याप्त बेथिति विरुद्ध व्यङ्ग्य गर्ने चलन पनि बढ्दो छ। खास गरी सिस्नुपानी नेपाल लगायतका सङ्घ संस्थाले देशको स्थितिप्रति चिन्ता व्यक्त गर्दै व्यङ्ग्यात्मक देउसी खेल्ने गरेका छन्।
हातमा डन्डा स्कुल बन्द उठाउँछौ झ्वालै सन्छ झम्पार झम मुखले भन्छ कामले खन्छ। पुलिसका ज्याकेट कमिसन ज्याकेट नहाली हुन्न पार झमझम। नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम। ओ सुन्दा मुसुन्दा नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम।
जेमा पैतालो नामै सुन्दा संसदमा जान्थ्यो भैँचालो। सबै पार्टी मिलेर पहिले त्रिशुल डामेको, साँडे हान्न आउँदा अहिले धनु कामेको।
देउसी भैलो नेपाली समाजमा प्रचलित लोक भाकाहरूमध्येको अति लोकप्रिय एउटा भाका हो।
विशेषतः तिहारको लक्ष्मी पूजाको दिन कुमारी केटीहरूले सामाजिक रूपमा भैली गाउने र त्यसको भोलिपल्टदेखि केटाहरूले देउसी खेल्ने परम्परा भए पनि अहिले सामूहिक रूपमा देउसी भैलो गाउन थालिएको छ। खेल्ने दिन पनि काग तिहारदेखि भाइटिकाको भोलिपल्टसम्म जारी रहन्छ। राजनीतिक दलका सांस्कृतिक भातृ संगठन र कतिपय सङ्घ संस्थाहरूले त देउसी भैलोलाई संस्थागत आय आर्जनको माध्यम पनि बनाएका छन्। यसका नाममा कतिपय घर धनीलाई सताउने र चर्को आवाजमा गाना बजना गरेर ध्वनि प्रदूषण गर्न थालिएको छ। विकृति बढेकाले सरकारले समेत नियम बनाएर कडाई गर्नुपर्ने बाध्यता बन्दै गएको छ। बत्तीको झिलिमिलीसँगै मनाइने तिहारको महत्त्व नै देउसी भैलीसँग गाँसिएको छ। सबै जात जाति र भाषा भाषीलाई आत्मीयता र भातृत्वको मालामा गाँस्न देउसी र भैलोले निकै ठूलो भूमिका खेलेको छ। सद्भाव, सुख, शान्ति र समृद्धिको कामना गर्दै खेलिने देउसी कहाँबाट कहिले कसरी सुरु भयो भन्ने यकिन छैन। तैपनि देउसी भैलीलाई युगौंदेखि परम्पराका रूपमा चलिआएको लोकभाका मानिएको छ। देउसीको महत्त्व र प्रारम्भबारे इतिहासविदहरूकै मत एक छैन। यद्यपि यसले सामाजिक सद्भाव, सहिष्णुता र भातृत्व बढाउन खेलेको भूमिकालाई कसैले नकार्न सक्दैनन्। तर पछिल्लो समय देउसी भैलोको नाममा विकृति बढेको भन्दै कतिपयले चिन्ता गरिरहेका छन् र देउसी भैलोको परम्परागत मौलिकता जोगाइराख्न अहिले जरुरी भएको छ।
दर्शकवृन्द, पछिल्ला वर्षहरूमा भने देउसी र भैलो सँगसँगै खेल्ने प्रचलन छ। विशेष गरी लक्ष्मी पूजाको दिनमा महिलाहरूले भैलो खेल्ने र गोवर्धन पूजाको दिन पुरुषहरूले देउसी खेल्ने चलन रहँदै आएको छ। तर अचेल पुरुष र महिलाहरूले सामूहिक रूपमा देउसी र भैलो खेल्न थालेका छन् र यसको मौलिकतालाई जोगाइराख्नु यति बेलाको चुनौती हो। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी तिहारको मौलिकता र साङ्गीतिक पक्ष देउसी भैलोबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
नेपालीको मौलिक पर्व तिहार अनि तिहारमा गाइने मौलिक भाका देउसी भैलो, जसको नेपाली समाजमा व्यापक महत्त्व छ। देउसी भैलो मनोरञ्जनका लागि गाइने र भगवानको स्थिति गान मात्रै होइन। यसले समाजमा सामूहिकता, एकता, सद्भाव, सहिष्णुता र भातृत्वको विकास गर्न उल्लेख्य योगदान पुर्याएको छ। देउसी भैलो भट्याउने र उसमा समर्थन गरेर समूहमा सहभागीहरूले स्वर थप्ने कुराले समाजमा असल नेतृत्व र उसको समर्थन भन्ने संकेत गर्छ। घरका आँगन आँगनमा समूहमा गएर खेलिने देउसी तथा भैलीले आपसी सद्भाव बढाउन मद्दत गर्छ।
र उनले चाहिँ भैलो खेल्ने भनेको त कस्तो राम्रो, भैलिनी आइन आँगन गुन्यो चोलो मागन, हे औँसीको बार गाई तिहार भैलो। यानि कि उनले भैलिनी किन भन्दै भेला भएर आए, भेला भएर लक्ष्मी रूपा भएर, कन्या भएर, शक्ति स्वरूपा भएर, सुख स्वरूपा भएर भेला भएर आए। के का लागि आए? आशीर्वाद दिन आए। हेर्नुहोस् त, सामान्य भैलीले कति कुरा गरेको छ। हाम्रो लोक सङ्गीतलाई बचाउने भैली, हाम्रो सामाजिक सद्भावलाई बढाउने भैली। किनकि भैलिनीहरू आउने बेलामा यो बाहुनको घर हो कि दलितको हो कि जनजातिको हो कि पूर्वेली हो कि पश्चिमेली हो कि हिमाल पहाड तराई कसको, उनलाई वास्ता छैन। घर घरमा गए आशीर्वाद दिए लक्ष्मी स्वरूपा भएर। फेरि जुन घरमा तिनी पुगे उनले पनि स्वागत गरे, यी भैलिनी आए, पूर्वका मान्छे हुन् कि पश्चिमका, पहाडका हुन् कि तराईका, चुच्चे हुन् कि चेप्टेनाको हुन्, उनलाई पनि मतलब छैन। यसले यसरी सामाजिक सद्भाव पनि बढाएको छ। हाम्रो लोक सङ्गीतलाई, लोक बाजालाई पनि सुरक्षा गरेको छ।
देउसी तथा भैली खेलेपछि गच्छे अनुसारको दिइने स्वैच्छिक दानले सहयोगी भावनाको वृद्धि गर्छ। देउसीलाई प्रभावकारी र नेपालीपनको बनाउन मौलिक लोकबाजा खैँजडी र मजिराको प्रयोग हुन्छ। देउसी खेल्नेहरूले पनि नेपाली मौलिक पोसाक पहिरिने गर्छन्, जसले हाम्रो मौलिकता रक्षार्थ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। देउसी तथा भैलो खेलिसकेपछि अन्त्यमा दिइने आशिषले सद्भाव र भातृत्व बढाउन सहयोग पुर्याउँछ। तर पछिल्ला दिनहरूमा देउसी भैलोको नाममा विकृति बढ्न थालेको छ र क्रमशः देउसी तथा भैलोको मौलिकता हराउँदै गएको आभास हुन्छ। नेपाली परम्परागत शैलीमा खेलिने देउसी भैलोका ढाँचामा पनि थुप्रै परिवर्तन देखिन थालेको छ। परम्परागत रूपमा भट्ट्याएर नेपाली वेशभूषा र बाजागाजाका साथ सांस्कृतिक उत्सवका रूपमा मानिने देउसी भैलोमा अहिले आधुनिक गीतहरू गाएर नाच्ने चलन बढेको छ। देउसी तथा भैलोमा विभिन्न पाश्चात्य सङ्गीत र ढाँचामा प्रस्तुत भई हो हल्ला मचाउने र जबरजस्ती रकम असुल्ने माध्यम पनि बन्दै गएको छ। ग्रामीण समुदायमा परम्परालाई धान्ने व्यक्ति र समूह भए पनि सहर बजारमा देउसी भड्किलो हुन थालेको छ र संस्कृतिविदहरू यसलाई रोक्नुपर्ने बताउँछन्। यसर्थ अबको पुस्ताले नेपालीपन, नेपाली परम्परा, नेपाली परम्परागत स्वरूप र शैलीलाई पहिल्याउँदै त्यसको संरक्षणका लागि देउसी तथा भैलो खेल्नु आवश्यक छ।
दर्शकवृन्द, देउसी भैलो हाम्रो सुवासिलो संस्कृति हो। यसमा नेपाली मौलिकता भेटिन्छ, तर पछिल्लो समय भने देउसी तथा भैलोमा विभिन्न पाश्चात्य सङ्गीतहरूको ढाँचा र प्रभाव बढ्दै गएको छ। समाजमा हो हल्ला मचाउने, जबरजस्ती रकम असुल्ने प्रवृत्ति पनि एकपछि अर्को गर्दै बढ्दै गएको छ। गाउँघरदेखि सहर बजारसम्म देउसीलाई भड्किलो हुन थालेको प्रति आम मानिसले चिन्ता व्यक्त गरेका छन् र यसको नकारात्मक पक्षलाई हटाउँदै आफ्नो मौलिक संस्कार र संस्कृतिको जगेर्ना गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। शुभ तिहार, नमस्ते।